मलाई लाग्छ तपाईँले मलाई जादुगर सम्झिनुभयो, तर म जादुगर होइन। मैले यो बोतललाई एटमोस्फियरिक प्रेसरको हेल्पबाट कुच्याएको हो। यदि तपाईँ पनि यो बोतललाई म जसरी नै एटमोस्फियरिक प्रेसरको हेल्पबाट कुच्याउन चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नु र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। अब म तपाईँलाई यो एक्सपेरिमेन्ट मैले कसरी गरेँ भन्ने कुरा तपाईँलाई म सिकाउँछु। यो एक्सपेरिमेन्ट गर्नको लागि तपाईँले अलिकति थोरै हट वाटर लिनु र एउटा मिनरल वाटरको बोतल अथवा जुनसुकै बोतल लिँदा पनि हुन्छ र यो तातो पानीलाई यो बोतलमा हालेर यसलाई यो बोतलको क्याप लगाइदिनु। र क्याप लगाएपछि यो बोतललाई अलिकति एकछिन सेक गर्नु, मतलब कि हल्लाउनु बोतललाई। अनि यो बोतलको पानी फेरि यो गिलासमा यसरी खन्याएर यो बोतलको बिर्को लगाउनु र बोतलको बिर्को लगाएपछि यो बोतललाई एकछिन रेस्ट पोजिसनमा छोडिदिनु। यो बोतललाई रेस्ट पोजिसनमा छोडेको बेला अलिकति जादु गरे जस्तै यस्तो हात साथ यसरी हल्लाउनु अनि एकछिन वेट गर्नु, यो बोतल आफै कुचिँदै जान्छ। ल हेर्नु, अब यो बोतल बिस्तारै आफै कुचिँदै गयो। तपाईँ यो एक्सपेरिमेन्टलाई साइन्सको कुनै प्रोजेक्ट बनाउन सक्नुहुन्छ र साथीहरूलाई इम्प्रेस गर्न सक्नुहुन्छ। र अब तपाईँलाई म यो कसरी भयो भन्ने कुरा तपाईँलाई म बुझाउँछु। मैले तपाईँलाई यो एक्सपेरिमेन्ट गर्ने तरिका त भनेँ, तर यो बोतललाई कसरी एटमोस्फियरिक प्रेसरले यसरी कुच्याइदियो र एक्सपेरिमेन्टको कन्सेप्ट के हो तपाईँलाई अब म यो बुझाउँछु। र सबभन्दा पहिले मैले यो बोतलमा तातो पानी हालेर बिर्को लाएर यसलाई घोल्दाखेरि भित्रको हावा अब तातियो र तातेपछि भित्रको मलिकुल, यो बोतलभित्रको मलिकुलले धेरै काइनेटिक इनर्जी पायो र धेरै काइनेटिक इनर्जी पाएको कारणले मलिकुलहरू यताबाट उता सर्ने, उता सर्ने र भाइब्रेट हुने गर्यो। त्यसैले गर्दा तपाईँ अलिकति ख्याल गर्नु, यो बोतलभित्र तातो पानी हाल्दा र घोल्दाखेरि यो बोतलको अलिकति साइज फुले जस्तो लाग्छ, त्यहीलाई हामी भन्छौँ थर्मल एक्सपेन्सन। थर्मल एक्सपेन्सन भनेको तपाईँले बुझिहाल्नुभयो, जस्तो कि यदि कुनै अब्जेक्टको टेम्परेचर बढ्दाखेरि यसको साइज, सेप, केही भोल्युम केही बढ्छ भने त्यसलाई हामी भन्दैछौँ थर्मल एक्सपेन्सन। र यो भयो फर्स्ट स्टेपमा यति भएछ। र सेकेन्ड स्टेपमा हामीले यो बोतलको पानी यसरी फालेर यसलाई बिर्को लाउँदाखेरि अब यो बोतलभित्र सिर्फ तातो पानी मात्रै हावा रह्यो, तातो हावा मात्रै रह्यो, सरी पानी भनेछु, तातो हावा मात्रै रह्यो र त्यही तातो हावा रह्यो। अब मैले तपाईँलाई किन रेस्ट पोजिसनमा राख्न भनेको बोतल अब बुझ्नु। यदि हामीले यो बोतललाई रेस्ट पोजिसनमा राख्यौँ भने यो भित्रको हावा बिस्तारै कुल डाउन हुन्छ र कुल डाउन भएपछि भित्रको मलिकुल, यो बोतलभित्रको मलिकुलहरूले थोरै काइनेटिक इनर्जी पाउँछ। त्यसैले गर्दा मलिकुलहरू यताबाट उता सर्ने, उता सर्ने, भाइब्रेट हुने गर्दैन। यो अहिलेको थर्मल मतलब कि यहाँ तातो पानी हुँदाखेरि मलिकुलहरू यस्तो यस्तो भाइब्रेट हुने गर्छ र यो बिस्तारै कुल डाउन भएको बेला मलिकुलहरू नजिकै यसरी आउँछ। यसरी आएपछि सब मलिकुल बिचमा आएपछि यताबाट यताबाट यसरी यो टसिन्छ, यस्तो यो मलिकुलहरू बिचमा आएपछि मलिकुलहरूले गर्दा यताको पनि यसरी टसिँदै टसिँदै आउँछ र त्यसलाई हामी भन्छौँ थर्मल कन्ट्र्याक्सन। थर्मल कन्ट्र्याक्सन भनेको तपाईँले बुझ्नुभयो होला, म अझै मजाले बुझाउँछु। थर्मल कन्ट्र्याक्सन भनेको चाहिँ यदि कुनै अब्जेक्टको टेम्परेचर घट्दा यसको साइज सेप केही घट्छ भने हामी भन्छौँ थर्मल कन्ट्र्याक्सन। र अब मेन पोइन्टै हो, मजाले सुन्नु। थर्मल कन्ट्र्याक्सन भएको बेला यो बोतलभित्रको प्रेसर बाहिरको भन्दा धेरै नै कम भयो, मतलब कि बाहिरको प्रेसर भन्दा भित्रको प्रेसर कम भयो बोतलभित्रको। त्यसैले गर्दा बाहिरको एटमोस्फेरिक प्रेसरले यो बोतललाई यसरी यसरी कुच्याइदिएर यो बोतललाई यसरी कुच्याइदिएको, मतलब कि पुल डाउन गरेको, थिचेर यस्तो बनाएको। ल मलाई लाग्छ मैले बुझाएको कन्सेप्ट तपाईँले बुझ्नुभयो। यदि बुझ्नुभएको छ भने यो भिडियो लाइक गर्नु र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु र कमेन्टमा अब कस्तो खालको एक्सपेरिमेन्ट लिएर आउनु यो पनि भनिदिनु। र आजको लागि यो भिडियोमा यति नै। तबसम्म जय नेपाल, बाई बाई।